अब यो पत्र ठिक छ, तपाईहरुले लेख्नुभयो, दुःख गर्नुभयो, यहाँसम्म सबैलाई आउनु भएकोमा धन्यवाद छ। अब यो के अरे भुक्तानी रोकियो भन्ने कुरा छ, त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई सोध्ने हो। प्रमुख प्रशासकीय अधिकृतलाई किन सोध्ने हो भने प्रमुख प्रशासकीय अधिकृतले भुक्तानी दिने हो, यो मेयरले उपमेयरले दिने होइन। त्यसले गर्दा मैले उहाँलाई सोधेको छु होइन, के कारणले तपाईँले चाहिँ नै भुक्तानी रोक्नुभयो त, धरान 16 को भुक्तानी किन रोक्नुभयो भनेर मैले उहाँलाई सोधेको छु। अब उहाँले के लेखेर दिनुहुन्छ त्यस पछाडि म तपाईँहरूलाई यथार्थ कुराहरू भन्छु है। ल, अब उहाँले लेख्नुपर्छ। अर्को कुरा सुन्नु न, अर्को कुरा, भुक्तानी दिने मेयरले होइन, उपमेयरले पनि होइन, जनप्रतिनिधिले भुक्तानी दिने भने प्रमुख प्रशासकीय अधिकृत हामीलाई खास चाहिँदैन पनि होइन। त्यसले गर्दाखेरि अब भुक्तानी उहाँले दिने हो, उहाँले किन रोक्नु? भुक्तानी दिँदा सबैको रोक दिनुपर्छ है, सबैको नदिने हो भने कुनैको पनि दिनु हुँदैन। त्यो किन उहाँले त्यसो गर्नुभयो? सुन्नु न, यो यहाँले सुन्नु न, यहाँले यो दिनुभयो कि यहाँ दिनुभयो, मैले दिएको उत्तर हो त्यो।
सबै फाइलहरू त तपाईँको
अब उहाँले के मलाई उत्तर दिनुहुन्छ होइन, त्यसको आधारमा मैले अर्को निर्णय गर्छु।
सुन्नु न नगर प्रमुखज्यू, तपाईँले प्रक्रियामा रहेको फाइल किन अपहरण गर्नु पर्यो? किन भयो यो अपहरण गर्नुभयो?
अपहरण किन गर्नुभयो? अपहरण गर्नुभयो,
प्रक्रियाभन्दा बाहिर गयो नि त नगर प्रमुखज्यू। हामीले बारम्बार भनेको छौँ। म भन्दैछु यो फाइल तपाईँले तपाईँको चेम्बरमा ल्याएर लुकाउँदै गर्दाखेरि यहाँका योजना मतलब योजनाका फाइलहरू त्यसरी चाहिँ अलपत्र बनाउँदै गर्दाखेरि योबाट सिर्जना हुने सङ्कटको जिम्मेदारी तपाईँले लिनुपर्छ।
त्यसको उत्तर म दिइहाल्छु त, त्यसको उत्तर म दिन्छु, त्यसको उत्तर त्यसरी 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 सुन्नु न, त्यसरी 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 सुन्नु न, त्यसरी फाइल हेर्ने अधिकार मेरो पनि रहन्छ, म हेर्छु होइन।
तपाईँले लिनुपर्ने अवस्था आउँछ। म तपाईँलाई भन्छु, अनि तपाईँले किन लुकाउनु भएको यहाँ भन्नु न?
सुन्नु न, अब त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई के अरे
मेयरको चाहिँ रहँदैन।
त्यो मिल्दैन।
हाजिर गराउँ, प्रमुख प्रशासकीय अधिकृतलाई भनेर गराउनु।
तपाईँले सुन्नु, प्रमुख प्रशासकीय अधिकृत, म अहिले प्रमुख प्रशासकीय अधिकृतज्यूले फाइल रोक्नु भएको छैन।
मैले त यहाँहरूलाई बिदा दिएँ ल। मैले यो के अरे मैले सुन्नु न, भुक्तानी दिने काम,
यहाँ फेरि पनि भन्छु हजुर, पत्रकार साथीहरूलाई म भन्छु, अहिले योजनामा रहेका सम्पूर्ण फाइलहरू, प्रक्रियामा रहेका फाइलहरू 16 गतेदेखि नगर प्रमुखज्यूले अपहरण गरेर उहाँको टेबलमा राख्नु भएको छ।
भुक्तानी दिने काम भनेको अब भुक्तानी मैले उहाँलाई
त्यो काम नगरिदिनका निम्ति हामी आग्रह गर्छौँ। उपस्थित पत्रकार साथीहरू, 20 वटाका वडा अध्यक्षज्यूहरू, 20 वटा भएन अहिले 19 वटा भन्नुभयो, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्णमा नमस्कार, अभिवादन। यो एउटा ध्यानाकर्षण पत्र नगर प्रमुखज्यूलाई हामीले हस्तान्तरण गर्नका निम्ति हामी यहाँ आएका छौँ। म अलिकति बेहोरा पढेर जानकारी गराउँछु र यो बेहोरा पढ्दा पढ्दै यसको यो पत्रको चाहिँ आशय आउनेछ भन्ने कुरा म राख्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उप महानगरपालिका धरान 12, विषय प्रक्रिया पुग भएका योजनाहरूको भुक्तानी सम्बन्धमा प्रस्तुत सम्बन्धमा चालु आर्थिक वर्ष 2081-82 मा धरान उपमहानगरपालिकामा सङ्घ प्रदेशबाट प्राप्त सशर्त सहितका योजनाहरू समेत र स्थानीय तह धरान उपमहानगरपालिकाबाट स्वीकृत योजनाहरू सम्पन्न भई नियमसम्मत ढंगले अनुगमन समेत भइसकेको र रकम भुक्तानी गर्नुपर्ने अवस्थामा नगर प्रमुखले मिति 2082 साल असार 16 गतेदेखि सम्पूर्ण योजनाका फाइलहरू आर्थिक वर्षको अन्तिम क्षणमा आफू मातहतमा ल्याई भुक्तानी प्रक्रियामा अवरोध गरेका कारण संघ तथा प्रदेशबाट प्राप्त भएको बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। अब उक्त बजेट फ्रिज भएमा संघ तथा प्रदेशबाट पुनः सोही शीर्षकबाट बजेट प्राप्त नहुने र धरान उपमहानगरपालिकामा ठूलो दायित्व सिर्जना भई ठूलो आर्थिक सङ्कट ल्याउने भएकाले नियमअनुसार कार्य सम्पन्न भई भुक्तानी हुन बाँकी रहेका योजनाहरूको रकम भुक्तानीका लागि आजैबाट प्रक्रिया थाल्न अनुरोध गर्दछौं। साथै धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मिति 2082 3 महिना 19 गते सोधेको स्पष्टीकरण नियमसम्मत नभएकोले उक्त स्पष्टीकरण पत्र खारेज गर्दछौं। विधि विपरीत काम गर्नका निम्ति कर्मचारीहरूलाई आतंकित बनाउने कार्य बन्द गरियोस्। विधिलाई स्थापित गर्न र नगरपालिका कामलाई संस्थागत गर्न हामी दृढ रहेको बेहोरा जानकारी गराउन चाहन्छु। र यहाँ अब 19 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरूको चाहिँ नि संयुक्त यो पत्र चाहिँ नगर प्रमुखज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
ए ठिक छ, ल ल्याउनु, ल ल प्राप्त भयो है।
हस्,
अब केही भनौँ यो पत्रको बारेमा।
सुनाउनु।
अब यो पत्र ठिक छ, तपाईँहरूले लेख्नुभयो, दुःख गर्नुभयो, यहाँसम्म सबैलाई आउनु भएकोमा धन्यवाद छ। अब यो के अरे भुक्तानी रोकियो भन्ने कुरा छ, त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई सोध्ने हो।
प्रमुख प्रशासकीय अधिकृतलाई किन सोध्ने हो भने प्रमुख प्रशासकीय अधिकृतले भुक्तानी दिने हो, यो मेयरले उपमेयरले दिने होइन। त्यसले गर्दा मैले उहाँलाई सोधेको छु होइन, के कारणले तपाईँले चाहिँ नै भुक्तानी रोक्नुभयो त, धरान 16को भुक्तानी किन रोक्नुभयो भनेर मैले उहाँलाई सोधेको छु। अब उहाँले के लेखेर दिनुहुन्छ त्यस पछाडि म तपाईँहरूलाई यथार्थ कुराहरू भन्छु है। ल, अब उहाँले लेख्नुपर्छ। अर्को कुरा सुन्नु न, अर्को कुरा, भुक्तानी दिने मेयरले होइन, उपमेयरले पनि होइन, जनप्रतिनिधिले भुक्तानी दिने भने प्रमुख प्रशासकीय अधिकृत हामीलाई खास चाहिँदैन पनि होइन। त्यसले गर्दाखेरि अब भुक्तानी उहाँले दिने हो, उहाँले किन रोक्नु? भुक्तानी दिँदा सबैको रोक दिनुपर्छ है, सबैको नदिने हो भने कुनैको पनि दिनु हुँदैन। त्यो किन उहाँले त्यसो गर्नुभयो?
अहिले सबै फाइलहरू त तपाईँ बोक्नुभयो त नि।
सुन्नु न, यो यहाँले सुन्नु न, यहाँले यो दिनुभयो कि यहाँ दिनुभयो, मैले दिएको उत्तर हो त्यो। अब उहाँले के मलाई उत्तर दिनुहुन्छ होइन, त्यसको आधारमा मैले अर्को निर्णय गर्छु।
सुन्नु न नगर प्रमुखज्यू, तपाईँले प्रक्रियामा रहेको फाइल किन अपहरण गर्नु पर्यो? किन भयो यो अपहरण गर्नुभयो?
अपहरण किन गर्नु पर्यो? अपहरण गर्नुभयो,
प्रक्रियाभन्दा बाहिर गयो नि त नगर प्रमुखज्यू। हामीले बारम्बार भनेका छौँ। म भन्दैछु यो फाइल तपाईँले तपाईँको चेम्बरमा ल्याएर लुकाउँदै गर्दाखेरि यहाँका योजना मतलब योजनाका फाइलहरू त्यसरी चाहिँ अलपत्र बनाउँदै गर्दाखेरि योबाट सिर्जना
त्यसको उत्तर म दिइहाल्छु त, त्यसको उत्तर म दिन्छु, त्यसको उत्तर त्यसको त्यसरी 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 सुन्नु न, त्यसरी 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 सुन्नु न, त्यसरी फाइल हेर्ने अधिकार मेरो पनि रहन्छ, म हेर्छु होइन।
हुने सङ्कटको जिम्मेदारी तपाईँले लिनुपर्छ। तपाईँले लिनुपर्ने अवस्था आउँछ। म तपाईँलाई भन्छु, अनि तपाईँले किन लुकाउनु भएको यहाँ भन्नु न?
सुन्नु न, अब त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई के अरे हाजिर गराउँ, प्रमुख प्रशासकीय अधिकृतलाई भनेर भनौँ।
मेयरको चाहिँ त्यो मिल्दैन। तपाईँले सुन्नु, प्रमुख प्रशासकीय अधिकृत, म अहिले प्रमुख प्रशासकीय अधिकृतज्यूले फाइल रोक्नु भएको छैन।
मैले त यहाँहरूलाई बिदा दिएँ ल। मैले यो के अरे मैले सुन्नु न, भुक्तानी दिने काम,
यहाँ फेरि पनि भन्छु पत्रकार साथीहरूलाई म भन्छु, अहिले योजनामा रहेका सम्पूर्ण फाइलहरू, प्रक्रियामा रहेका फाइलहरू 16 गतेदेखि नगर प्रमुखज्यूले अपहरण गरेर उहाँको टेबलमा राख्नु भएको छ।
भुक्तानी दिने काम भनेको अब भुक्तानी मैले उहाँलाई ठिक छ, मैले उहाँलाई एउटा पत्र अब
त्यो काम नगरिदिनको निम्ति हामी आग्रह गर्छौँ। अब तपाईँ जबरजस्त गर्नुहुन्छ भने अब पैसा नपाउने सबै उपभोक्ता समितिका मान्छेहरू, ठेकादारहरू नगर प्रमुखज्यूलाई भेट्नुहोला। हामी अनुरोध पनि गर्छौँ।
ठिक छ, ठिक छ, त्यो त ठिकै छ, त्यो ठिकै छ होइन, त्यो ठिक छ।
हस्, धन्यवाद। हस् हस् हस्
प्रमुख प्रशासकीय अधिकृतले दिने हो भुक्तानी, मैले होइन ल।
हस्, धन्यवाद नगर प्रमुखज्यू।
अब उहाँले के उत्तर दिनुहुन्छ
भित्र आएको फाइलहरू अमेरिका सरलाई दिँदा भइहाल्छ त।
होइन, यस्तो छ कि उहाँले अब
दिनु न फाइल दिनु भइहाल्छ।
अब हेर्नुहोस् मेयर साहब, यो 22 गते, आज 22 गते,
मलाई के लेखेर दिनुहुन्छ, मलाई के लेखेर दिनुहुन्छ होइन,
कुरा त सुन्नु न मेयर साहब,
भोलि 23, 24 गरेर होइन त।
कुरा सुन्नु न यो
पठाउनु कुरा सुन्नु
त्यस्तो गरेर हुन्छ।
ठिक छ त, मैले सुनेको छु त्यो कुरा सुनेको छु मैले, ठिक छ, त्यो कुरा गरौँ न त।
सोह्रको पनि बसेर तपाईँले छलफल गरेर राख्दा भइहाल्छ त तपाईँले, होइन त?
तपाईँहरूले छलफल गर्दै हुनुहुन्छ होला होइन,
कुरा गर्दा भइहाल्छ नि।
हामीलाई त त्यो बार्गेनिङ
त्यो
तपाईँले फाइल नगर
गर्नु भएन नि त। मेयर साहबले चाहिँ हामी त प्रक्रिया गरेर पुरै आएछौँ।
मैले उहाँलाई सुन्नु न,
हामीलाई त त्यो के प्रमुख प्रशासन अधिकृतले यहाँ उहाँले के भन्नुभएको छ भने फाइलले मेयरले राखिरहनु भएको छ, हामीलाई त त्यो उसँग सरोकार भएन, तर म त यो ताल पऱ्यो नि म हेरिदिन्छु भन्नुभएको छ उहाँले।
यहाँ सुन्नु न, प्रमुख प्रशासकीय मैले उहाँलाई एउटा पत्र सोधेको छु, यो म सुन्नु न,
म निर्माण व्यवसायी,
होइन, ठिकै छ।
मैले सुन्नु न, मैले यो विषयमा उहाँलाई एउटा पत्र लेखेको छु, त्यसको उत्तर मलाई है
मेरो 22 लाख रुपियाँ त मैले छु नि त। आज मेरो यहाँ नगर प्रमुखको कोषको पनि नगर प्रमुखको उहाँले नै बोलाएर मलाई 2.5 लाख रुपियाँको र एउटा 3 लाख रुपियाँको पैसा जम्मा उहाँको मेयर कोषको पनि
कुरा बुझ्नुभयो नि। ल ठिक छ, मैले बिदा दिएँ यहाँहरूलाई ल,
प्रमुखज्यू, तपाईँको आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि
पैसा छ। म एउटा निर्माण व्यवसायीले पनि हो, त्यो भएकोले
अहिले मैले बिदा दिएँ यहाँहरूलाई
यत्रो ठुलो धरानको लागि असर नपारिदिन फेरि पनि आग्रह गर्छौँ है।
एउटा सङ्घको एउटा प्रदेशको ऊहरू पनि छ कि, तर उहाँले त्यो प्रक्रियाबद्ध रूपमा पुगेको सबै फाइलहरू चाहिँ उहाँले ल्याएर योजनाबाट प्रमुख प्रशासन अधिकृतबाट लेखा जानुपर्ने, तर उहाँले यहाँ ल्याएर राखिदिनु भएको छ।
ल्याउनु तपाईँको काम ए बहिनी, तपाईँको ल्याउनु फाइल के छ ल्याउनु, ल्याउनु यहाँ ल्याउनु न, यहाँ ल्याउनु न।
धनबहादुरजी
उहाँलाई के अरे हाम्रो
कति लाखको छ?
मेरो त 22 लाख रुपियाँ छ यहाँ अड्केको,
ठिक छ,
22 लाख।
22 लाख रुपियाँ अड्केको छ।
त्यो पत्रको उत्तर मैले पाएपछि कुरा गर्छु ल। हस्, thank you.
अनि यस्तो छ अहिले हामी के गरौँ अब?
के आयो पत्रको उत्तर आउँछ होला नि त अधिकारी, मैले पठाएको छु।
पत्रको उत्तर
यो त केटाकेटी जस्तो भोलि दिनमा उहाँ चाहिँ प्रमुख प्रशासन अधिकृत यदि गइदिनु भयो भने मेयर साहबले त्यसको जिम्मेवारी लिनु पर्यो क्या। हामी निर्माण व्यवसायको यदि कुनै पनि अब भोलिको दिनमा 82 83मा आएन, यदि कसैले यो नगरपालिकाले ठेक्का लागेको छ भने त्यो पैसा चाहिँ हामी कुनै पनि ठेक्का लागेको छैन निर्माण गर्न दिँदैनौँ।
त्यो त कसले जिम्मा लिनुपर्ने कसले जिम्मा लिनुपर्ने, कसले नलिनुपर्ने भन्ने कुरा
यो चाहिँ मेरो ठेकुवा हो।
यता सुन्नु नि, यता सुन्नु नि, तपाईँले के गर्नुहुन्छ सर, त्यो तपाईँले गर्नु होइन।
म धरानमै बस्छु र मलाई चाहिँ के लागेको भन्दाखेरि भोलिको दिनमा त्यस्तो यदि धरान नगरपालिकाले नि यदि
प्रमुख प्रशासकीय अधिकृतले मलाई उत्तर दिन्छ,
होइन, त्यो प्रमुख प्रशासकीय कामलाई रोकेकै छ नि त अहिले।
त्यो उत्तर हामी चाहँदैनौँ, हामीलाई उत्तर चाहिएन, हामीलाई पैसा चाहिएन मेयर साहब।
प्रमुख प्रशासकीय अधिकृतले दिने हो नि है। भुक्तानी उसले दिन्छ होला, अहिले जानुहोस्, मैले बिदा दिएँ।
हामीलाई के हो भन्दाखेरि भोलिको दिन नगरपालिकाले त्यस्तो खालको काम धरान नगरपालिकाले टेन्डर आह्वान गरेको काम, हामीले अनलाइन बिडिङ गरेको, बिडिङ गरेर हामी आउँदै गर्दाखेरि पनि प्रक्रियागत सबै के पुग्दैन हाम्रो, तर बार्गेनिङ उपभोक्ता समितिको गठन गरेर त्यो प्रक्रियागत नपुगेको कुराले अब उहाँले बार्गेनिङ गर्नुहुन्छ।
ठिक छ, बुझेँ मैले।
हामीले उहाँको त्यो पाउनु भएपछि हामीले पाउने त्यो के हामीले यो लिने र दिनेको कुरो भएन नि। हामीलाई त हाम्रो फाइलको कुरा सरोकार भयो के, अरूसँग सरोकार होइन, हाम्रो फाइलको
प्रशासकीय अधिकृतले
नगर प्रमुखको भुक्तानी
हाम्रो किन रोकियो त? अरूको त उहाँले जसरी मिलाउनु, तर
दिने हो
तपाईँले फाइल
हाम्रो किन रोकियो?
दिनु भएन, त्यो म सबै कुरा खोज्दैछु। ल
24 गते भित्रमा भुक्तानी भएन भने त अलिक फ्रिज हुन्छ नि त।
ल ल ठिक छ,
24 गते 12 बजेभित्र भुक्तानी भएन भने त्यसको जिम्मेदारी अब तपाईँले फाइल रोकाएको कारणले गर्दाखेरि तपाईँ
त्यो मैले सोधेको छु, मैले बुझाएको छु। भन्नु नि, ठिक छ त, कसरत पनि हुन्छ होइन हजुर?
अहिले यसो स्विच अफ गरेर राख्नु न, बाहिर नजानु। फोन खालखालको आउँछ।
यो माथि।